जब जब नेपाली चलचित्र क्षेत्रमा सौगात मल्ल र दयाहाङ राई एकसाथ देखा पर्छन्, त्यतिबेला नेपाली चलचित्र क्षेत्रको बक्स अफिसको माहौल पनि तातिने गर्छ। नेपाली चलचित्र क्षेत्रमा यो जोडीलाई एकदमै हिट जोडीको रूपमा चिनिन्छ। यी दुवै नायकहरूको सोलो चलचित्रले पछिल्लो समय बक्स अफिसमा खासै राम्रो व्यापार गरेको छैन। जब जब यस्तो अवस्था आउँछ तब यी दुई नायकहरू एकजुट भएर अगाडि बढेको देखिन्छ। यी दुई नायक यति बेला जेठको 8 गतेबाट रिलिज हुने नयाँ चलचित्र मिज्यूको तयारीमा छन्। उक्त चलचित्रबाट यति बेला एउटा गीत सार्वजनिक भएको छ, जुन गीतमा देखाएअनुसार भन्ने हो भने गीतमा मगर समुदायको कल्चर झल्किएको छ र गीतमा प्रयोग भएका शब्दहरू भने पश्चिमतिरको सुनिन्छ। र अर्को रोचक कुरा के छ भने कुनै समय इन्डिया र नेपाल हल्लाएकी बहुत प्रतिभाशाली डान्सर तेरिया मगरले यस चलचित्र मार्फत डेब्यू गर्दैछिन्। उनी अब यस चलचित्र मार्फत नायिकाको रूपमा देखिने भएकी छिन्। सौगात मल्ल र दयाहाङ राई त आफ्नो ठाउँमा छँदैछन्। यति बेला तेरिया मगरका फ्यान्सहरू पनि उनको पहिलो चलचित्र हेर्नका लागि एकदमै एक्साइटेड देखिएका छन्। यो चलचित्र तेरिया मगरको लागि पनि निकै विशेष छ र उनका फ्यान्सहरूको लागि त झन् एकदमै विशेष छ। तेरिया मगरको पहिलो चलचित्र हेर्न पाउने भएका छन्। उक्त चलचित्रको गैरा घरे काइँली बोलको गीत रिलिज भएको छ। चलचित्र यही जेठको 8 गतेबाट रिलिज हुँदैछ। तपाईहरूलाई गीत कस्तो लाग्यो अनि यो चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।